हड्डी टोकिदिउँ है। साथीहरू, मैले चाहिँ आज बङ्गुरको मासु कसरी बनाउने भनेर पुरै भिडियो लिएर आइसकेको छु। आज बङ्गुरको मासुको एकदम खत्रै परिकार बन्नेवाला छ साथीहरू, भिडियो पुरै हेरिदिनु होला। छान्नुहोस् कुन चाहिँ पार्टको हालौँ भन्नुभयो मलाई चाहिँ साउजीले होइन। अनि मासु देखाउँदै हुनुहुन्छ, कुन चाहिँ लाने कस्तो लाने भनेर होइन। उसले थाहा छ, साउजीलाई पनि थाहा छ मैले कुन चाहिँ पार्ट लान्छ भनेर। अनि उहाँले चाहिँ अनि ल यही पिस चाहिँ लानु भनेर उहाँले छान्नुभयो। साउजीले चाहिँ मासु काट्दै हुनुहुन्छ होइन, मेरो लागि भनेर कटिङ गर्दै हुनुहुन्छ। अनि त्यहाँदेखि ल कति लाने भन्नुभयो, अनि मैले ल यति यतिको हाल्नु भनेर अनि भने। मासु लिएर घरमा आइसकेँ साथीहरू। अनि आमाले चाहिँ मासु धुँदै हुनुहुन्छ। फेरि मलाई चाहिँ एकदम सफा चाहिन्छ कि मासु चाहिँ एकदम एकदम क्लिन गर्नुपर्छ कि, 3-4 चोटिसम्म धोएर पुरै कि एकदम सफा चाहिन्छ। अनि त्यहाँदेखि मासुलाई चाहिँ धुने सुरुमा है साथीहरू, यो चाहिँ कहिले पनि नबिर्सनु होला हजुरहरूले। धोइसके पछाडि मासुलाई बोइल गर्नुपर्छ साथीहरू। सुरुमा पोर्क चाहिँ हामीले बोइल गरेर खानै पर्छ है। अनि मैले बोइल गर्ने बेलामा चाहिँ तेजपत्ता राखेँ, अनि त्यहाँदेखि बेसार थोरै राखेर चाहिँ ढक्कन लगाइदिएँ होइन। अनि त्यहाँदेखि उता मासु पाक्दै गर्छ भनेर मैले चाहिँ भेजिटेबलहरू सबै सफा गरेँ कि अहिले सलाद खानुको लागि मजाले। फेरि मलाई जे कुरा पनि सफा गर्नुपर्छ मजाले, हामीहरू सबैजनाले सफा गरेर खानुपर्छ साथीहरू, आफ्नो स्वास्थ्यको लागि होइन। अनि त्यहाँदेखि मजाले धोएँ, सबै कुराहरू धोएर अनि त्यहाँनिर राखिदिएँ मैले माथि। अनि राखिसके पछाडि गाजर पनि धोएँ, अनि सागलाई पनि मजाले धोइदिएँ साथीहरू होइन। जति राम्रोसँग धोएँ आफ्नै लागि हो। अनि मजाले धोइदिएँ सागलाई पनि। ल मैले चाहिँ सबै कुराहरू धोएर नै सकाएँ साथीहरू। अब म लाग्छु कटिङतिर। सुरुमा मैले मुला काटेँ, के को लागि भन्नु होला साथीहरू, मैले यो चाहिँ सलादको लागि नै हो। भिडियो हेर्दै जानु होला साथीहरू। आज जे होस् नयाँ परिकार बन्नेवाला छ होइन। मैले चाहिँ गाजरलाई पनि चप गरेँ, मुलालाई चप गरेँ, अनि यो सागलाई पनि मजाले सानो सानो पिसमा टुक्रा गरिदिएँ साथीहरू। कटिङ पनि सक्यो साथीहरू, फाइनल लुक चाहिँ यस्तो देखिएको छ होइन। अब चाहिँ मैले यहाँ माथि दही राख्न गएको छु साथीहरू। त्यस पछाडि मैले बिरे नुनको धुलो राखिदिएँ साथीहरू, आफूलाई चाहिने मात्रै स्वाद अनुसार। अनि त्यस पछाडि मैले राखिदिएँ साथीहरू चाट मसला। अब यसलाई मजाले चलाउने साथीहरू। चलाइसके पछाडि हाम्रो सलाद रेडी भइसक्यो। अनि मैले धनियाँ नि राखिदिएँ। यता हाम्रो मासु पनि बोइल भइसकेको छ साथीहरू। अब यसलाई चाहिँ खोल्ने, अनि मासु चाहिँ मजाले पाकिसकेको छ। अनि पानी सानी फालेर चाहिँ मैले यसलाई पिस बनाउन लाग्छु साथीहरू। अब कत्रो चाहिँ खान सकिन्छ भनेर होइन, अब आफूलाई कति मनपर्छ त्यही अनुसारले पिस बनाउने, टुक्रा बनाउने। मलाई चाहिँ अलिकति ठुल्ठुलो खालको मनपर्छ भनेर मैले चाहिँ ठुल्ठुलो पिस बनाएँ साथीहरू। अब यसमा थोरै तेल राख्ने, धेरै पनि नराख्ने, किनभने मासु अलरेडी नै मोटो छ। सुरुमा जिन्जर र गार्लिक चाहिँ यसमा फ्राई गर्नुपर्छ साथीहरू। मैले चाहिँ अलरेडी नै काटेर राखिसकेको थियो जिन्जर र गार्लिक। यसलाई चाहिँ मजाले रातो हुने गरी भुट्ने तेलमा। रातो भइसके पछाडि अब त्यहाँ मासु राख्ने, अघि काटेको मासुलाई बिस्तारै राख्ने साथीहरू। मासु चलाइसके पछाडि चाहिँ मासुले एकछिन छोपिदिने साथीहरू। छोपिसके पछाडि फेरि मजाले चलाउने। अब आफूलाई कुन कुन मसलाहरू मनपर्छ त्यो एड गर्ने साथीहरू। मैले चाहिँ सुकमेल, ल्वाङ अनि दालचिनी मात्र हालेँ साथीहरू। अब यसमा प्याज राख्ने साथीहरू, अनि गोलभेडा पनि हालिदिने, अनि जिरा पाउडर राखिदिएँ मैले चाहिँ साथीहरू। त्यस पछाडि बेसार पनि हालिदिएँ। अनि मलाई चाहिँ मिट मसला लास्ट मनपर्छ कि, त्यही भएर थोरै राखिदिएँ त्यो पाउडर पनि।
अनि कलरको लागि थोरै मिर्ची पाउडर, त्यस पछाडि लास्टमा नुन राखिदिने साथीहरू। अनि यसलाई छोपिदिने। छोपिसके पछाडि अब हेर्ने साथीहरू हैन, कहाँतिर डढ्यो डढेन राम्रोसँग हेर्ने, मजाले चलाउने साथीहरू, ताकि मसलाहरू हैन सबैतिर पुगोस् भनेर मजाले चलाउने। चलाइसके पछाडि फेरि पनि एकचोटि छोप्ने साथीहरू। ल साथीहरू, अब हाम्रो फाइनल डिस चाहिँ यही हो हैन। अब हाम्रो परिकार यस्तो बन्यो लास्टमा। अनि मैले धनियाँ पनि हालिदिएँ। अनि मेरो चाहिँ तरकारी एकदम रेडी भइसक्यो साथीहरू खानको लागि। अब खानुपर्छ। अन्तिममा मैले चाहिँ अब कागती पानी बनाउन गइरहेको छु साथीहरू, किनभने बङ्गुरको मासुमा धेरै फ्याट हुन्छ, त्यही भएर मैले चाहिँ फ्याट काट्नको लागि चाहिँ कागती पानी बनाइरहेको छु साथीहरू। कागती चाहिँ मजाले निचोरेँ, मैले लगभग 4वटा काटेको थिएँ साथीहरू। 4वटाको चाहिँ मैले जुस निकाल्दैछु। अनि यसमा चाहिँ मैले के के मिक्स गर्ने भन्दाखेरि थोरै बिरे नुन, अनि त्यस पछाडि थोरै सुगर चिनी, अनि थोरै पानी, अनि एउटा दुईवटा आइस राखिदिन्छु साथीहरू। मेरो कागती पानी पनि रेडी भइसक्यो साथीहरू। भिडियो कस्तो लाग्यो हजुरहरूलाई, मन पऱ्यो भने सेयर लाइक कमेन्ट गर्नुहोला। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु साथीहरू। आजलाई चाहिँ म बिदा हुन्छु। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। पक्कै पनि थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला। अनि साथीहरू, आज चाहिँ मैले एकदमै नयाँ डिस लिएर आएको छु होइन। नयाँ डिस चाहिँ के को हो भने यो अचार चाहिँ मैले नयाँ है, मैले अहिलेसम्म बनाएको थिएन यो अचार चाहिँ, यो सलादको होइन। एकदमै मिठो भएको छ, मैले अघि नै टेस्ट गरिसकेँ। हजुरहरूले भिडियो पनि हेरिहाल्नु भयो अगाडिको। तपाईँहरूलाई पनि यस्तै मिठो मिठो परिकारको रेसिपी चाहिन्छ भने ढिँडो दाईको च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मैले सबै रेसिपीहरू राख्दै हुन्छु साथीहरू, हजुरहरूले भिडियो हेरिहाल्नु भयो होइन। अनि त्यही नै हो। यहाँ छ रातो दाल, रातो कालो मिक्स, अनि यहाँ राइस भइहाल्यो होइन खाना। अनि यहाँ चाहिँ गोलभेडा छ, सलाद साग भइहाल्यो। अनि यहाँ चाहिँ पोर्क छ साथीहरू, अनि सलाद भइहाल्यो। अनि यो चाहिँ मेरो कागती पानी। ढिँडो दाईको च्यानललाई सब्सक्राइब गरिदिनु होला। ढिँडो दाईले चाहिँ हरेक नयाँ नयाँ परिकारहरू लिएर आएको हुन्छ हरेक दिन होइन। ढिँडो एउटै भए पनि तरकारी चाहिँ छुट्टै छुट्टै हुन्छ साथीहरू है त। ल फर्स्ट बाइट चाहिँ हजुरहरूको लागि है त साथीहरू। अब चाहिँ ग्रेभीसँग खानु पऱ्यो साथीहरू। ल हड्डी टोकिदिउँ है।
मिठो भएछ साथीहरू, हजुरहरू पनि ट्राई गर्नु होला एकचोटि बनाएर।